नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाई पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।
सिंह राशि। सिंह राशीको यो साल राहु एकादश र केतु पञ्चक स्थानमा भ्रमण गरेकोले सालभरि राहुबाट शुभ फल प्राप्त होला। मित्रजन तथा परिवारबाट सुख सहयोग प्राप्त होला। सेयरको कारोबारबाट फाइदा होला। निम्न तहका व्यक्तिबाट धन लाभ होला। बौद्धिक शक्तिको विकास होला। कानुन मामलामा धन खर्च होला। नशा लाग्ने पदार्थ सेवन नगर्नुहोला। मान सम्मान होला। हड्डी तथा पेटको असर होला। लिभरको खराबीले यदाकदा दुःख देला। पुत्र तथा परिवारमा केही झमेला पर्ला। आर्थिक लाभ हुनेछ। बच्चाहरूको स्वास्थ्यमा ध्यान दिनु पर्ला। धनुषको गुरु बृहस्पति ग्रह तपाईको बिक्री पञ्चक स्थानमा भ्रमण गरेकोले उल्टो फल देला। विदेश यात्रा तथा भ्रमण हुन सक्ला। यसले शुभ अशुभ दुवै फल देला। ज्येष्ठ 4 गतेबाट गुरु बिक्री अतिचारबाट वृश्चिक राशिमा फर्किएकोले तपाईलाई बन्धुवर्गबाट पीडा होला। चौपाया गाडी तथा वाहनको भय होला। धनहानि होला। कान्ति क्षय होला। शरीर निस्तेज होला। शत्रु वृद्धि हुनुका साथै देश त्याग होला। कार्तिक 12 गतेबाट गुरु पाँचौं धनुष राशिमा प्रवेश गरेकोले अब तपाईलाई पुत्र प्राप्त होला अथवा पुत्रबाट सुख होला। सज्जनको समागम तथा राजाको कृपा होला। काममा सफलता मिल्ला। कुटुम्बमा सुख तथा उन्नति होला। पद प्रतिष्ठा होला। चैत्र 4 गतेबाट गुरु तपाईको मकर राशि छैटौं स्थानमा प्रवेश गरेकोले सज्जन तथा पुत्रबाट पीडा होला। रोग शोक पर्ला। चार अथवा अग्निको भय होला। हरेक प्रकारको उदासीनता होला। शनि ग्रह तपाईको धनुष राशिमा पाँचौं स्थानमा बिक्री भ्रमण गरेकोले तपाईको धन नाश होला। बालबच्चामा कष्ट होला। बुद्धि बिग्रेला। पुत्र तथा परिवारबाट धोका पाइएला। दुष्टहरूको सङ्गत होला। आत्मविश्वासको कमी होला। मनमा असन्तोष होला। भाद्र अन्त्यबाट मार्गी शनिले पारिवारिक समस्या आइपर्ला। नोकरी तथा रोजगारमा बाधा पर्ला। धन तथा वस्त्र आदिको लाभ होला। छिटफुट सानो ठुलो घटना होला। यात्रा भ्रमण हुन सक्ला। दैनिक कामहरू बन्लान्। नोकरी तथा व्यवसायमा सफलता होला। फागुन 4 गतेबाट शनि ग्रह पाँचौं स्थान पार गरी छैटौं स्थान मकर राशिमा प्रवेश गरेकोले सबै प्रकारको सुख भोग होला। शत्रु परास्त होलान्। गृह निर्माण गर्ने सौभाग्य प्राप्त होला।